Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। आजको सेसनमा पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँहरू ओटिसको यो क्विज सेसनमा हुनुहुन्छ। हामी प्रश्नहरूको बारेमा छलफल गर्छौँ, मल्टिपल चोइस क्वेसन्सहरू र शिक्षक सेवा आयोग, प्रास र विनिलाई समेत काम लाग्ने खालका प्रश्नहरूमा हामीले चर्चा गर्छौँ। र मूलत यो शिक्षक सेवा आयोगमा चाहिँ त्यो कोर्समा आधारित छ र क्वेसनको स्ट्यान्डर्डको हिसाबले चाहिँ विनि र प्रासमा पनि सोध्न मिल्ने खालका केही त्यसका त्यो क्वेसनको पनि यहाँ हामी चर्चा गर्छौँ। अब सुरु गरौँ है त। साथीहरूले च्याट गर्नु होला होइन, लेख्नु होला, रेस्पोन्स गर्नु होला, अल्छी नगर्नु होला। र सँगसँगै फेसबुक लाइभमा भएका साथीहरूले पनि आफ्नो पेजमा सेभ गरिराख्नु होला, ग्रुपमा र चाहिँ इन्डिभिजुअल पेजमा अथवा चाहिँ आफ्नो फेसबुकमा पनि सेयर गर्नु होला। म सुरु गरेँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1मा सिगमन्ड फ्रायडको मनोविज्ञानको सिद्धान्त साइकोसेक्सुअल थ्योरी भन्छ। सिगमन्ड फ्रायडको सिद्धान्तलाई चाहिँ साइकोसेक्सुअल थ्योरी होइन, ह्युमन डेभलपमेन्टको साइकोसेक्सुअल थ्योरी भन्छ। त्यो अनुसार बाल विकासको सबभन्दा पहिलो चरण चाहिँ कुन हो भनेर भनेको छ होइन। पहिलो ओरल स्टेज होइन, option A oral stage, option B anal stage, option C latency stage र अप्सन डी जेनाइटल स्टेज भनेर चारवटा स्टेज यहाँनिर आएको छ। यो अलि तपाईँलाई गाह्रो पनि हुनसक्छ, अनुमान गर्नुहोस्, थाहा छ भने ट्वाक्क गर्नुहोस्, होइन भने अनुमान गर्नुहोस् होइन। यो के होला लेखिहाल्नु है साथीहरू, ल लेख्नु लेख्नु लेख्नु, अल्छी नगरिकन फ्याट्ट पारिहाल्नु है। Psychosexual stage, psychosexual development, PSYCHOSEXUAL होइन, डेभलपमेन्ट। यो कुराकानी सिगमन्ड फ्रायडले गरेको। अस्ति पनि मैले सिगमन्ड फ्रायडको एउटा विषय भने होइन, सिगमन्ड फ्रायडको इड, इगो र सुपर इगोको कुराकानी हामीले गऱ्यौँ होइन। र त्यो ह्युमन डेभलपमेन्टको कुरा हर्लकले भने जस्तो होइन, प्रिनेटल फेज, पोस्टनेटल फेज, त्यसमा पनि 10वटा स्टेजेसहरूको कुराकानी गरे जस्तै पियाजेले चाहिँ चारवटा बौद्धिक विकासको कुरा गरे जस्तै यो चाहिँ सिगमन्ड फ्रायडले साइकोसेक्सुअल डेभलपमेन्टका स्टेजेसहरूको बारेमा चर्चा गरेका छन्। र त्यसको इनिसियल फेज होइन, स्टेप 1 चाहिँ के हो भनेर ल लेख्नुभयो साथीहरूले, खै त आएन त, एकजनाले लेख्नु भएछ ल है। फेसबुकका साथीहरूले के लेख्नु, अलिअलि लेख्नु भएछ, ओके। यसको चाहिँ सही उत्तर ओरल स्टेज नै है, ओरल स्टेज भन्छ। पाँचवटा स्टेजेसहरू छ। ओरल चाहिँ नम्बर 1 ओरल नै हो होइन, नम्बर 2 चाहिँ एनल स्टेज भन्छ होइन, ओरल स्टेज, एनल स्टेज, अनि अर्को फ्यालिक स्टेज भन्छ, फ्यालिक, अर्को चाहिँ फ्यालिक भन्ने यहाँ छैन है। यो ल्याटेन्सी चाहिँ 4 हो, अनि फ्यालिक स्टेज भन्ने छ PHALLIC, phallic stage भन्ने छ होइन। अनि त्यसपछि चाहिँ नि जेनाइटल स्टेज भनेपछि 5, यो चाहिँ नि 5, सरी यो 5 हो कि, यो 5 हो, यो फ्यालिक स्टेज चाहिँ 3 हो है। यो हिसाबले यो 1 2 3 4 5वटा स्टेजमा छ होइन। यो 1.5 वर्षसम्मको हुन्छ, यो 3 वर्षसम्म, 1.5 देखि 3 वर्षसम्मको त्यो हुन्छ, 3 देखि 6सम्मको चाहिँ फ्यालिक हुन्छ, अनि 6 देखि ल्याटेन्सी स्टेज होइन, अर्थात् चाहिँ 6 देखि चाहिँ प्युबर्टीसम्म 12-13 वर्षसम्मको कुराकानी हुन्छ। त्यसपछि माथिको हुन्छ। अब यो सबै डिटेल अहिले मैले भन्नु परेन, तपाईँहरूले ख्याल गर्नु होला। फर्स्ट स्टेज भनेको चाहिँ यही ओरल स्टेज हो। त्यसपछि तलको मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? विकासात्मक कार्य सोधेको छ लेट चाइल्डहुड, लेट चाइल्डहुड उत्तर बाल्यावस्थाको कुराकानी आयो है त। दौतरी समूहका साथीहरूसँग लामो समय बसिरहन मन पराउने, अप्सन बी कुराकानी गर्न सिक्ने, अप्सन सी ठोस खाना खान सक्ने, अनि अप्सन डी ठिक बेठिक छुट्याउन सक्ने। कुन चाहिँ हो? ल यो सजिलो, सुपर सजिलो क्वेसन छ, नामै काफी छ खालको कुराकानी हुन्छ है। ल छिटो गरौँ है, फेसबुकका साथीहरूले पनि छिटो गरौँ त। ल गरिहाल्नुहोस् है त। ओके, यो चाहिँ नि अप्सन ए नै हो नि। दौतरी भनेर आएपछि उत्तर वाला त्यही भइहाल्यो नि। अरू दौतरी आफ्नो चाहिँ समान उमेरका साथीहरूसँग, ठुलासँग नि होइन, सानोसँग पनि होइन, आफ्नै दौतरीहरूसँग बस्ने, कुराकानी गर्ने, छलफल गर्ने, नेतृत्व गर्ने इत्यादि कुरा। यो ग्याङ एज भन्यो नि त होइन, ग्याङ भएका कारणले GANG gang as भनौँ, ग्याङ एज भएका कारणले त्यो कुराकानी हुन्छ भनेर बुझ्ने। ल है त। अब त्यसपछि शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अब सिकाइमा गयो, यो साइकोलोजीको दुईटा क्वेसन सकिए, अब सिकाइतिर गयो है साथी। सिकाइको क्वेसन हेर्नु होला। सिकाइमा चाहिँ के छ भने शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त बमोजिम कुनै प्राणीलाई घन्टीको आवाजसँगै खाना दिँदा र्याल निकालो। यो सिम्पल कुरा, कुकुरलाई र घन्टी होइन सँगसँगै दिँदा र्याल निकालो। अनि त्यसपछि खाना नदिइकन घन्टीको आवाज मात्र, ए यहाँनिर सम्झिनु पर्यो, सुनाउँदा पनि र्याल निकालो। अब यसलाई सिकाइको भाषामा के भन्छ? What is the thing? पहिला दुईटा चिज सँगसँगै, खाना र घन्टीको आवाज सँगसँगै, त्यति बेला नै र्याल निकालो। पछि घन्टी मात्रै सुनाएर त्यो आवाज मात्रै सुन्दाखेरि पनि अनि र्याल निकालो भने यो चाहिँ सिकाइमा कुन कुराकानी हो त्यो भनेर भन्छ। उद्दीपक विभेदीकरण अप्सन ए, अप्सन बी उद्दीपक सामान्यीकरण, अप्सन सी सहज क्रिया, अप्सन डी स्वाभाविक प्रतिक्रिया। ल लेखौँ साथीहरू, लेखौँ, मजाले लेखिहाल्नुहोस् त, ट्याक्क पार्नु। यसमा गाह्रो कुराकानी छैन, सजिलो छ। अप्सनहरू त्यति अप्ठ्यारो राखिदिएको छैन अहिले होइन, अलिअलि फेरि पछि अझ एडभान्स खालका अप्सनहरू पनि हुन सक्छन्। यसमा तपाईँले यो घन्टीसँगै खाना आउँछ भन्ने खालको बुझाइ हुनुलाई के बुझ्ने भन्दाखेरि उद्दीपक सामान्यीकरण भनेर बुझ्ने। That is the के उद्दीपक सामान्यीकरण। चेक गर्नुहोस् है साथीहरू, चेक गर्नुहोस्, आफ्नो आफ्नो चेक गरिहाल्नुहोस्, मिल्यो कि मिलेन। अहिले नम्बर पनि हेर्नुपर्छ। संज्ञानात्मक संरचनावादी कसको सिद्धान्त? संज्ञानात्मक संरचनावादी सिद्धान्त भनेको पियाजे, PIAGET, पियाजेको सिद्धान्त हो। पियाजेको सिद्धान्त छ सिकाइ सिद्धान्त, संज्ञानात्मक संरचनावाद या संज्ञानात्मक निर्माणवादको सिद्धान्त उनको हो। र त्यसमा चाहिँ त्यो सिद्धान्तमा मस्तिष्कमा सिकाइका लागि चिन्तनको ढाँचा विकास भएको छ। हाम्रो दिमागमा, प्रत्येक व्यक्तिको दिमागमा चिन्तनको एउटा प्याटर्न हुन्छ, एउटा ढाँचा हुन्छ। त्यो चिन्तनको ढाँचालाई के भन्छ? Option A accommodation, option B schema, option C assimilation, option D adaptation. ल यो पनि गरिहाल्नुहोस् त, के चाहिँ होला सही उत्तर? लगाइहाल्नु, लगाउनुहोस् त साथीहरू, लगाइहाल्नुहोस् ल। ट्याक्क च्याटमा खै त आएन त, अनि अल्छी गर्नुभयो। एक दुईजनाले मिलाउने छाटकाट ल्याए। अरू फेसबुकका साथीहरूले चाहिँ कोसिस गर्नुहोस् त, ट्राई गर्नुहोस्, म हेरिराखेको छु। एक दुईजना साथीहरूले मिलाउनु भएको छ।
है त। यो ठिक छ, मिलाएको राम्रो, तर नमिलाए पनि ट्राई चाहिँ गर्नु के हो त है। ओके, ट्राई गरौँ है, ट्राई गरौँ। ल नाउ यो चाहिँ के भने यो ढाँचा भनेको चाहिँ स्किमा हो हैन, स्किमा हो। त्यो स्किमामा हामीले सिक्ने पहिला नै सिकिसकेको कुरा पनि त्यसैमा गएर बस्छ, त्यहीँ स्टोर भएर बसेको हुन्छ। That is the हैन ओल्ड नलेज, त्यसलाई हामी ओल्ड नलेज भन्छौँ। अनि नयाँ नलेज पनि त्यहीँ गएर बस्ने हो। त्यो नयाँ र पुरानो चाहिँ मिलेर बस्नुपर्छ। मिलेर बस्नेलाई चाहिँ हामी के भन्छौँ? इक्विलिब्रियम भन्छौँ। र त्यो स्किमामा नयाँ कुरा थप्ने, नयाँ ज्ञान लगेर थप्ने विषय चाहिँ यो एडप्टेसन, एसिमिलेसन र एकोमोडेसन, तिनटै ढाँचा चाहिँ तिनटै वे। एडप्टेसनभित्र यो हो, फेरि एडप्टेसन एउटा छ, त्यो भित्र एउटा कुरा एसिमिलेसन, दोस्रो कुरा एकोमोडेसन, दुईटा डिजाइनमा त्यो काम हुन्छ। नयाँ नलेज हाम्रो दिमागमा कसरी प्रवेश गर्छ, कसरी त्यहाँ धारणा भएर बस्छ या कसरी चाहिँ त्यो हाम्रो दिमागमा स्टोर भएर बस्छ भन्ने कुरा व्याख्या चाहिँ पियाजेले गरेको व्याख्यामा स्किमा, एडप्टेसन अनि इक्विलिब्रियम भन्ने तिनवटा पोइन्ट छ। त्यो तिनवटा पोइन्टभित्र पनि एडप्टेसनभित्र चाहिँ एकोमोडेसन र एसिमिलेसन छ भनेर सम्झिनु पर्यो। दिमागको ढाँचालाई चाहिँ स्किमा भनिहाल्यौँ है त। कुरा क्लियर छ? ओके, now next. ल अब यो चाहिँ भर्नाको अफर भनेर आयो है। त्यसपछि अभ्यास र प्रयासद्वारा आउने विकासलाई सिकाइ भनिन्छ। यो परिभाषा दिने मान्छे को हो भन्नु, यो चाहिँ स्टेटमेन्ट हो। यो सायद मैले धेरैचोटि भनेको छु, तपाईँहरूलाई याद छ। यो क्लार्क हल है, यो हल हो, HULL हल भन्नुहोस्, हुल भन्नुहोस्, जे भन्नुहोस्। दोस्रो चाहिँ Hurlock, option C Crow and Crow, option D ML Bigge. कुन चाहिँ होला ल भन्नुहोस् त? अस्तिकोमा आएको थियो एउटा, अस्तिकोमा बिगेको आएको, बिगेकोमा के भने याद गर्नुहोस्, क्रो एन्ड क्रोकोमा के भने त्यो पनि याद गर्नुहोस्, अनि क्लार्क हलकोमा के भनेको थियो त्यो पनि याद गर्नुहोस्। त्यही क्वेसन त हो नि, के नौलो कुरा छ। ल लेखिहाल्नु है। हर्लकको के थियो त्यो पनि मैले भनिदिएकै थिएँ है। यो अभ्यास र प्रयास गरेर आउने विकास भन्ने शब्द आउने बित्तिकै यो हर्लकको हो, यसमा कुनै सोच्नै परेन। क्लार्क हलले पुनर्बल भनेको छन्, पुनर्बलको कारणले आउने व्यवहारको परिवर्तन भनेको छन्, पुनर्बल भन्ने आयो। क्रो एन्ड क्रोको त हामीले अस्ति पनि भन्यौँ होइन, प्रवृत्ति, ज्ञान र बानी तिनवटा कुरा, प्रवृत्ति, ज्ञान र बानी तिनवटा कुराको प्राप्ति गर्ने प्रक्रिया सिकाइ हो भनेको छ। विज्ञानले चारवटा कुरा भनेको छ होइन, उत्प्रेरणा होइन, अनि व्यवहार, प्रतिशीकरण र अन्तर्दृष्टि, अन्तर्दृष्टि, व्यवहार, प्रतिशीकरण र उत्प्रेरणामा आउने परिवर्तन या त्यो चाहिँ के हो त एमएल बिगेको चारवटा शब्दावली छ। भनेपछि यो चाहिँ राइट एन्सर हर्लककै भइहाल्यो कि हर्लकको टक्कै पारिहाल्नुहोस्, एकदम सिम्पल क्वेसन, यो डेफिनेसनबाट सोधेको क्वेसन भयो। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बिच कुन कुरा दुवैमा मिल्छ होइन? तिनवटा कुरा चाहिँ स्थानीय र राष्ट्रियमा फरक पर्छ, एउटा कुरा चाहिँ दुइटैमा मिल्ने कुरा छ, त्यो चाहिँ कुन हो? अप्सन ए पाठ्यक्रमको कम्पोनेन्ट अवयव होइन, अप्सन बी आवश्यकता, अप्सन सी निर्माणकर्ता, अप्सन डी प्रमाणीकरण गर्ने तह या स्वीकृत गर्ने तह भन्यो। ल ट्राई गरिहाल्नुहोस् त, कुन चाहिँमा कुन कुरा सिमिलर छ, नेसनलमा पनि लोकलमा पनि कुन चाहिँ कुरा एउटै हुन्छ भनेर। ल त साथीहरू टक्क पारिहाल्नुहोस् त, लेखिहाल्नु। धेरै साथीहरूले चाहिँ बी लेख्नु भएको छ, बुझेर लेख्नु होला। बी लेखे पनि ठिक छ, सी लेखे पनि ठिक छ, ए लेखे पनि ठिक छ। एकचोटिलाई तपाईँले प्रयत्न गर्न पाइहाल्नुहुन्छ, कुनै नौलो कुरा पनि भएन है। अब के बुझ्न पर्यो के होला है? अलिअलि साथीहरूले मिलाउन थाल्नुभयो, अब मिलाउँ मिलाउँ गर्न थाल्नु।
गर्नु ट्याक्क ट्याक्क मिलाइहाल्नुहुन्छ, कुनै नौलो कुरा छैन यसमा। अब हेर्नु के रहेछ, कम्पोनेन्ट्स अफ करिकुलम। कम्पोनेन्ट त उही हो नि, तपाईँ राष्ट्रिय बनाउनुहोस् या स्थानीय बनाउनुहोस् त्यही होइन। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन, चारवटा कम्पोनेन्ट हो, त्यही अनुसार बनाउने। नेसनलमा पनि त्यही हो, लोकलमा पनि त्यही हो। आवश्यकता नेसनलमा नेसनल आवश्यकता हुन्छ, लोकलमा लोकल आवश्यकता हुन्छ। निर्माणकर्ता नेसनलमा नेसनल एक्सपर्टहरू हुन्छन्, नेसनल होइन राष्ट्रिय ख्याति प्राप्त मान्छेहरू हुन्छन् भने यो निर्माणकर्ता लोकल मान्छेहरू हुन्छ, लोकल एक्सपर्ट हुन्छ। अनि प्रमाणीकरण गर्ने यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ केन्द्रको, तलको चाहिँ स्थानीय तहले गर्नुपर्छ, त्यो पनि फरक भइहाल्यो। भनेपछि त सङ्घले र स्थानीयले भन्ने हिसाबले तह पनि फरक पर्यो, भनेपछि कम्पोनेन्ट मात्रै सिमिलर हो। ल कुरा बुझ्नुभयो नि है, एकदम सरल कुरा छ, अप्ठ्यारो कुरा छैन, तपाईँले बुझि नै हाल्नुहुन्छ। अब सबै साथीहरूले एकचोटि फेसबुकमा भएका साथीहरूले सेयर गरिदिनुहोस्, तपाईँहरूको ग्रुपहरू होला होइन, सेयर गर्ने अनि त्यहाँ कमेन्ट गर्ने, लाइक गर्ने, के के गर्ने गर्नुहोस्, त्यो तपाईँको लागि मेरो लागि। ल ओके, नेक्स्टमा नेपालको विद्यालय तहमा पाठ्यपुस्तक निर्माण गर्दा कति तौलको पेपर हुनुपर्ने व्यवस्था छ? पेपरको चाहिँ तौल कति हो भन्ने आयो है, पेपरको चाहिँ तौल कति भन्ने आयो। यो नर्मल्ली एउटै रेन्जको हुन्छ होइन, त्यो वर्ष पछि फरक पर्न नै सक्छ। यो वार्षिक ढङ्गले डिसिजन गर्ने विषय हो यो। हुन चाहिँ तपाईँहरूले त्यसलाई त्यही रूपमा बुझ्नु होला। र option A 70 gram, option B 75 gram, option C 80 gram र अप्सन डी 90 ग्राम। ल अनुमान गरिहाल्नुहोस् त सबै साथीहरू, फेसबुकका साथीहरूले पनि गर्नु, अनुमान गर्नुहोस् त फेसबुकका साथीहरू, जो तपाईँहरूले त्यहाँ गरिराख्नु भएको छ, पढेको आधारमा भन्नुहोस्, नपढे भए अनुमानै गर्नुहोस्, केही बिग्रेन नि त होइन। ओके, यसको अप्सन ए 70 ग्रामको पेपर प्रयोग गर्ने भन्ने छ। त्यो चाहिँ मैले अघि भनिसकेँ, वार्षिक रूपमा डिसिजन हुन्छ हुन चाहिँ, तर चलिआएको चलन चाहिँ यही छ। प्रत्येक वर्ष डिसिजन भए पनि त्यही वेटको गर्ने प्रचलन चाहिँ नि प्रत्येक वर्ष हुने गरेका छ। अनौपचारिक तथा खुल्ला शिक्षाको पक्षमा प्रयोग हुने पाठ्यक्रमको एकीकरण तथा समायोजन सम्झनुहोस् है। खुल्ला र उसमा त सधैँ 205 दिन स्कुल गएर पढ्ने त होइन नि त। खुल्ला र अनौपचारिकमा के गर्नु, उही पाठ्यक्रम हो, पाठ्यक्रममा कुनै कुरा छैन, तर त्यसलाई एकीकरण र समायोजन गर्ने, इन्टिग्रेसन गर्ने, अर्को हिसाबले कन्डेन्स गर्ने भन्छ क्या, CONDENSU, condense. Condense गर्ने कुरा चाहिँ के हुन्छ त भनेर यसले सोधो है। तलको मध्ये कुन चाहिँ होइन होला त, कन्डेन्स गर्ने भित्र कुन चाहिँ कुरा पर्दैन होला त? तिनवटा कुरा चाहिँ कन्डेन्स गर्नेसँग मेल खान्छ, एउटा चाहिँ मेल खाँदैन। Which one is that होइन, त्यो चाहिँ कुन हो भनेर यसले भनेको छ। त्यसमा जाँदा पहिलो नम्बर अप्सन ए इन्टिग्रेसन एकीकरण, अप्सन बी ग्रुपिङ अर्थात् क्लस्टराइजेसन होइन, क्लस्टर क्लस्टर बनाउने खालको कुराको समूहीकरण भयो। अप्सन सी प्रायोरिटाइजेसन या प्राथमिकीकरण, अप्सन डी विस्तृतीकरण वा अर्थात् इलाबोरेसन। कुन चाहिँ कुरा गरिँदैन, नगर्ने चाहिँ चिज कुन हो? ल लेख्नु त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त, let's try है। एक दुईजना साथीहरूले मिलाइसक्नु भएको छ होइन, कसले मिलाउनु भयो कसले मिलाउनु भएन म भन्दिनँ, तपाईँले आफै चेक गर्नुहुन्छ। मैले लेखे मिल्यो, मैले मनमा सोचे मिल्यो मिलेन, that depend upon you होइन। यो चाहिँ कुरा के छ भने यसको मिनिङमा पनि हेर्नु न, कन्डेन्स गर्ने एकीकरण गर्ने भने खान्ने हो, एकै ठाउँमा ल्याउने, एकीकरण गर्ने कुरा मिल्छ नै। त्यसै गरेर समूहीकरण ग्रुपिङ गर्ने भने पनि फेरि त्यसलाई ग्रुप ग्रुप बनाएर साँघुरो साँघुरो बनाउँदै ल्याउने कन्डेन्सै गर्ने हो। प्रायोरिटाइज गर्ने भने चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ छान्ने अनि अलिक कम महत्त्वपूर्णलाई चाहिँ आउट गर्ने खालको होला। भनेपछि यो तिनवटा कुराको आशय एउटै हो। चौथो कुरा चाहिँ विस्तृतीकरण भनेर त तन्काउन त मिलेन नि त, धेरै एक्सपान्सन गर्ने, कन्डेन्स गर्ने भनेको चाहिँ एक्सपान्सन भनेर हो नि। एउटा चाहिँ एक्सपान्सन अरे होइन, इलाबोरेसन अरे, अर्को चाहिँ कन्डेन्स होइन, छोट्याउने अरे, सानो बनाउने अरे। सानो बनाउने भन्ने बित्तिकै त इलाबोरेसन is not fit होइन, यो चाहिँ यसमा फिट भएन। ल नेक्स्टमा जानु। ओहो ल यो त विज्ञापनकै कुरा आयो। अनि राष्ट्रिय शिक्षा दिवस 80को आदर्श वाक्य, अब 81को पनि आइसक्यो होइन, तपाईँलाई 81को पनि सम्झना होला। यहाँ चाहिँ आदर्श वाक्य के हो या नारा के हो भने आदर्श वाक्य भन्न थालेको छ अचेल, नारा चाहिँ कुन हो? यो इतिहासको पहिलो शिक्षा दिवसको के भनेर सोध्न सक्ला। यो चाहिँ गत वर्षको सोधेको थियो, यो वर्षको सबैलाई याद होला भन्ने हिसाबले गत वर्षको चाहिँ के त? ल त लेखिहाल्नु साथीहरू, लेखौँ, प्रतिक्रिया दिइहाल्नुहोस् न है। समावेशी र शीतमूलक शिक्षा, स्वदेशमा युवा, राष्ट्रको इच्छा, हामी सबैको प्रण, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण, शिक्षाको विस्तार, विकासको पूर्वाधार, पुस्तौँ पुस्ताको लागि पुस्तकालय। ल कुन चाहिँ होला? अलिअलि साथीहरूले यहाँ मिलाउन थाल्नु भएको छ, मैले अरू धेरै भन्नु परेन। Option A is the right answer. यो लास्ट इयरको हो होइन, 80 सालको नारा चाहिँ समावेशी र शीतमूलक शिक्षा, स्वदेशमै युवा, राष्ट्रको इच्छा। हामीले विदेश जानेलाई चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा यसले गरेको छ, यति भन्ने भइदियो। अब नेक्स्टमा जानु, विद्यालय शिक्षामा विपद व्यवस्थापनले अपेक्षा गरेको प्रमुख उद्देश्य के हो? विपद व्यवस्थापन भन्ने पछि त्यसको अब्जेक्टिभ के हुन्छ है? विपद व्यवस्थापनको अब्जेक्टिभ के होला? विद्यार्थीको सिकाइ निरन्तरता, प्रतिकार्य योजना, प्रतिकार्य भन्ने एउटै है, प्रतिकार्य र योजना यहाँ छुट्याउनु पर्यो। प्रतिकार्य योजनाको विकास, संरक्षित संरचनाको विकास, वैकल्पिक जनशक्ति व्यवस्थापन, कुन चाहिँ होला? Which one is the right answer? है, विद्यालय शिक्षामा विपद व्यवस्थापनको अपेक्षा गरेको प्रमुख उद्देश्य के हो? विपद व्यवस्थापन गरेपछि होइन स्कुल एजुकेसनमा चाहिँ हुन्छ के त? है, विद्यार्थी सिकाइको निरन्तरता, प्रतिकार योजनाको विकास, अप्सन सी वैकल्पिक जनशक्तिको व्यवस्थापन, अप्सन डी सुरक्षित संरचनाको विकास। कुन होला? धेरै साथीहरूले चाहिँ नि भिन्न भिन्न लाउनु भएको छ, एकैजनाले दुई थरी पनि लाउनु भएको छ होइन। अनुमान गर्नुहोस् न, अनुमान गर्नुहोस्, अलिकति विश्लेषण गरेपछि के हो त? शिक्षामा चाहिँ के हो? पूर्वाधारमा अर्कै होला, घरमा अर्कै होला, बाढी गएको ठाउँको हेर्नु न, काभ्रेको बाढीको हेरे हुन्छ होइन, के हो त्यहाँ? पूर्वाधार बनाउने कुराको एउटा खाले हो होइन, सिकाइसँग सम्बन्धित या चाहिँ पढाइसँग सम्बन्धित कुरा। अर्को शिक्षामा चाहिँ के हो त भनेर भन्दाखेरि that is यो बच्चाले पढ्न पाउने अधिकारलाई सङ्कुचन हुन नदिने, त्यसको निरन्तरता हो। विद्यार्थी सिकाइको निरन्तरता चाहिँ यसको मेजर कुराकानी हो भनेर बुझ्यो। अरू कुरा पनि हो, तर शिक्षामा चाहिँ हो। शिक्षामा चाहिँ तपाईँले चौरमा राखेर भने पनि, टेन्ट राखेर भने पनि यो सिकाइको निरन्तरता गर्नु पर्यो। अनलाइनबाट भए पनि, टेलिभिजनबाट भए पनि, या त्यही हो विपद व्यवस्थापन इन एजुकेसन भनेको चाहिँ। सिकाइ समाजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ होइन, उचाइ पनि हेर्ने, अनि सुन्ने क्षमता कसले सुन्छ सुन्दैन, हाइट पनि चाहिँ मिलाउनु पर्यो है, अनि उमेर पनि हेर्नु पर्यो, प्रकाश इत्यादि, लाइटिङ होइन, क्लासरुमको ती चिजहरू व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्छ, कुन प्रकारको काम हो त, उमेर अनुसारको बसाइ, के अरे उचाइ अनुसारको बसाइ होला, अनि सुन्ने नसुन्ने, कान सुन्ने नसुन्ने होइन, क्षमताको कुरा, उमेरको कुरा, यी सबै कुरालाई ख्याल गर्ने चाहिँ विषय केमा पर्छ? विद्यार्थी व्यवस्थापन, शिक्षण विधिको व्यवस्थापन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी कक्षा कोठा व्यवस्थापन। ल लेखौँ त साथीहरू, लेखौँ त, खै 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 लेखौँ, म हेरिरहेको छु, फेसबुकवाला साथीहरू पनि हेरिरहेको छु। ल अब यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि कक्षा कोठा व्यवस्थापन हो। तपाईँहरू जसले रेस्पोन्स गर्नु भएको छ मिलाउनु भएकै छ। हुन त अरू नमिल्ने कुरा छैन, अरू पनि मिल्छ, तर ओभरअलमा के छ त्यहाँ उचाइ अनुसारको पनि बसाइको कुरा आयो, अनि सुन्ने क्षमता, सुन्ने नसुन्नेलाई चाहिँ पनि व्यवस्थित गर्न पर्छ, अपाङ्गताको कुराकानी आयो, अरू चिज पनि छ। तिन चार चिज एकै ठाउँ गाँसिया भयो भने त्यो विद्यार्थी व्यवस्थापन मात्रै होइन, त्यो समग्र व्यवस्थापन हो भनेर भन्नुपर्छ। त्यो कोणबाट सोचौँ। लेटर ग्रेडिङ निर्देशिका यहाँ पनि फेरि यो 78 हुनुपर्ने, यो आज पनि बिग्रेरै आएन है। लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार होइन, त्यसको पहिलो संशोधन चाहिँ कहिले हो? जारी भएको हिजो हामीले भन्यौँ, अस्ति जारी कहिले भएको? कुनै कुनै कुरा चाहिँ डेट पनि सम्झिनुपर्छ, शिक्षा ऐनको नियमावलीको होइन, अन्तिम संशोधन सुरुको जारी इत्यादि कुराहरू चाहिँ कमनली सोध्न सक्ने नै कुरा हो। डेट सोध्नै हुन्न, डेटा सोध्नै हुन्न भन्ने पनि छैन, केही सोधिन्छ भने त्यसैले अनि त्यसरी नै हेर्नु होला भन्नु। यो चाहिँ पहिलो संशोधन कहिले हो? 78 पुस 19 होइन, 79 वैशाख 2, 78को फागुन 18 र 78को माघ 27। कुन चाहिँ अप्सन सही हो? पहिलो संशोधन। र त्यो संशोधनले के गरे है, के गरेको छ म भनौँला, तपाईँले छान्नुहोस् न, ABCD। पहिलो संशोधन कहिले हो भनेर चाहिँ। ल, कतिपय साथीहरूले मिलाउनु थाल्नुभयो है। यो पहिलो संशोधन चाहिँ अप्सन सी 78 फागुन 18। त्यसमा भएको संशोधन अरू केही पनि छैन, एउटा मात्रै हो। लेटर ग्रेडिङ निर्देशिका 78 जो पुस 7मा चाहिँ जारी भएको थियो होइन, त्यो पहिला जारी भएको निर्देशिका, पुसमा जारी भएको निर्देशिकामा 76को पाठ्यक्रम प्रारूपको कार्ययोजना अनुसार जुन जुन कक्षामा नयाँ पाठ्यक्रम लागू हुँदै जान्छ त्यो त्यो कक्षामा लेटर ग्रेडिङ निर्देशिका 78 लागू गर्ने भनेको, नयाँ पद्धति लागू गर्ने भनेको थियो। तर यसले चाहिँ के भन्थ्यो भने त्यसरी होइन, सबै कक्षामा तुरुन्त प्रारम्भ गर्ने, यसै वर्षदेखि 78 सालदेखि नै प्रारम्भ गर्ने, कुनै कक्षा कहिले कुनै कक्षा कहिले गरेर हुँदैन, सबैमा सँगसँगै लागू गर्ने, एकैचोटि लागू गर्ने भन्ने कुराकानी गरे हो फाउन 18। अब नेक्स्टमा जानुहोस् है। अर्को क्वेसन के छ भने यो लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार 60देखि 70 प्रतिशतसम्मलाई बी ग्रेड भन्छ होइन, यो बी भन्ने हो होइन, बी ग्रेड त भन्यौँ। त्यसको व्याख्या चाहिँ के हो त? What is the explanation? व्याख्या चाहिँ कुन हो होइन, यो बी ग्रेडको एक्सप्लानेसन के हो भनेर लाग्छ है। सन्तोषजनक, अत्युत्तम अनि उत्तम, उत्कृष्ट के हो कुन चाहिँ? अब नेपालीमा भन्दै आएको छु, पहिला चाहिँ पहिलाको लेटर ग्रेडिङको कार्यविधिमा चाहिँ इङ्ग्लिसमा मात्रै थियो, यसमा चाहिँ इङ्ग्लिस र नेपाली दुईटैमा राखिदिएको छ। त्यहीँको शब्द तपाईँले याद गर्नु, आउटस्ट्यान्डिङ होइन देखि लिएर आयो 90देखि माथिलाई आउटस्ट्यान्डिङ, अनि एक्सलेन्ट 80-90लाई, अनि 70-80लाई चाहिँ नि भेरी गुड, यस्तै यस्तै गर्दैकन आउनु पर्यो। अब यहाँ चाहिँ 70 60देखि 70 आयो होइन। ल अब त मैले क्लु दिइसकेँ भन्नुभयो होला त, खै मिलाउनु भयो? सिसिसिसिसिसिसिसी ओके, ल मिलाइहाल्नु। धेरै साथीहरू मिलाउनु, सबै जान्नु होला आउटस्ट्यान्डिङ, एक्सलेन्ट के के हो है, सन्तोषजनक। अनि पछिल्लोलाई चाहिँ ग्राह्य भनेको छ, अन्तिम 35देखि 40लाई चाहिँ ग्राह्य भनेको छ, अनि 35भन्दा तललाई चाहिँ एनजी भनेको छ। त्यो चाहिँ सम्झनु है, पुरानै हो। अरू 6वटा ग्रेडको चाहिँ सेम पुरानै नाम हो, नेपालीमा पनि थपिया मात्रै हो है, पहिलादेखि नै अभ्यास भइराखेको। तर त्यो एक्सेप्टेबललाई चाहिँ ग्राह्य भनौँ है, एक्सेप्टेबललाई ग्राह्य भनेको छ र प्लस चाहिँ बेसिक भनेको छ, आधारभूत भनेको छ है, 35-40लाई चाहिँ आधारभूत भनेको छ। ल अब यो प्राविधिक सहायकको विज्ञापन आयो है। मामला अध्ययनको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? केस स्टडीको उद्देश्य चाहिँ के हो?
What is the objective of case study? किन गर्ने? शिक्षकको पेसागत विकास गर्नु, समस्याको समाधान गर्नु, समस्या समाधानको लागि उपाय अवलम्बन गर्नु अनि समस्याको कारण पत्तालाई सुझाव दिनु। ल, कुन चाहिँ होला? ट्राई गर्नु त साथीहरू, फेसबुकका साथीहरू ट्राई गर्नुहोस् न, टक्क पारिहाल्नुहोस्। ल, 14 नम्बरको के हो? Option A, B, C, D. यो चाहिँ कारण र सुझाव भन्ने आउने बित्तिकै सिद्धि। केस स्टडीले चाहिँ कारण पत्ता लगाउने हो, गहिरो अध्ययन हो, यस्तै यस्तै भन्नुभयो। अनि विज्ञहरूले गर्ने हो, एक्सपर्टले गर्नु, नर्मल मान्छेले गर्नु होइन भन्ने हिसाबले। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ त? विशेष आवश्यकता र विशिष्ट क्षमताको एड्रेस गर्ने कुरा चाहिँ केसँग सम्बन्धित छ? 8वटा सक्षमता मध्ये हैन, सक्षमताको प्रारूप छ नि त, 72को प्रारूप अनुसार कुन चाहिँ काममा पर्छ यो माथिको कुरामा? शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकाइ सम्बन्धी ज्ञान, सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी, अनि निरन्तर पेसागत विकास है, निरन्तर पेसागत विकास कुन चाहिँ हो? विशेष क्षमता है, यहाँ भनेको छ नि त, विशेष आवश्यकता र विशिष्ट क्षमता यो के को हो? बच्चाको हो नि, बालबालिकाको हो नि। त्यसो भएपछि तपाईँ त्यहीँबाट अनुमान गर्न सक्नुहुन्छ यो सिकारु सम्बन्धी ज्ञान हो। सिकारु सम्बन्धी ज्ञानमा के के छ? यो अन्तिम मुद्दामा यही कुरा छ हैन, उनीहरूको पढ्न पाउने राइटको कुराकानी छ है, अनि सिकारु सर्वाङ्गीण विकाससँग सम्बन्धित कुराकानी छ। त्यो तपाईँले चाहिँ 39 बुँदालाई कुन बुँदाभित्र के के चाहिँ उपबुँदाहरू छ, कुन सक्षमताभित्र के के इलाबोरेसन छ भन्ने कुरा चाहिँ जान्न जरुरी हुन्छ। नेक्स्टमा जानु, दैनिक पाठ्यक्रम निर्माण गर्दा कक्षा कोठामा गरिने क्रियाकलापको क्रम निर्धारण तलको मध्ये कुन ढङ्गले गर्नुपर्छ? पहिलो चरण चाहिँ कुन हो? सबभन्दा प्रारम्भ एक्टिभिटीको सिक्वेन्स मिलाउनु पर्यो। सबभन्दा पहिला चाहिँ कुन राख्नुपर्छ भनेर उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने, मजबुतीकरण गर्ने, अभ्यास गर्ने, चारवटा अप्सन है। कुन चाहिँ कुरा गर्नुपर्ने हुन्छ त भनेर ल भन्नुहोस्, कुन गर्ने होला? उत्सुकता हो कि ज्ञान निर्माण गर्ने हो कि मजबुतीकरण गर्ने हो, अभ्यास गर्ने, के हो? यो क्रिटिकल थिङ्किङबाट सोधेको कुरा। यो उत्सुकता पहिलो नम्बरमा यही गर्ने, दुईमा ज्ञान निर्माण हो, तिनमा चाहिँ मजबुतीकरण। यो अभ्यास भन्ने त छँदै छैन, मजबुतीकरणभित्र नै आउँछ, त्यो भित्र जान्छ। यो तिनवटा स्टेज हो एक्टिभिटीको क्रिटिकल थिङ्किङ अनुसार। त्यसैले option A is the right answer है। अप्सन ए चाहिँ फर्स्टमा गर्ने हो भनौँ। नेक्स्ट, बाढी पहिरो भन्ने पाठ शिक्षण गर्नु तलको मध्ये कुन चाहिँ सामग्री बढी उपयुक्त होला, कुन चाहिँ प्रभावकारी होला, कुन चाहिँ सामग्री राम्रो मानिन्छ? बाढी पहिरो सिकाउनु पर्यो बच्चालाई होइन, सानो बच्चा स्कुल लेभलको आधारभूत तहको बच्चालाई बाढी पहिरो बारे तपाईँ सिकाउनु छ, त्यहाँ के गर्ने? वास्तविक सामग्री, भिडियो सामग्री, नमुना सामग्री, पोस्टर, कुन चाहिँ सामग्री बढी उपयोगी हुन सक्छ? ल च्याट गरौँ साथीहरू, ल मजाले गर्नुहोस् त, स्वाट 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 गरिहाल्नु। ल ल फेसबुकबाट पनि अलिअलि त आएको छ है साथीहरूको। ल 17को चाहिँ के छ भने तपाईँहरूले भिडियोलाई चाहिँ सबभन्दा राम्रो मान्नु, बाढीमा त बच्चाले लानु भएन नि, बाढी आएको ठाउँमा ल साँच्चीकै हेर्नु जाने भनेर लानु मिलेन, पहिरो गइरहेको ठाउँमा त्यहाँ फेरि अलिक वरसम्म गइदियो भने खतम भइगयो, चेपिन्छ नि, जोखिम छ नि। त्यसैले भिडियो देखाउनु लगाएको थिएँ यो बाढी होइन, असोज 12 गते यहाँ बाढी देखाएको भयो, यस्तै खालको काम गर्ने। ल अब यो चाहिँ प्राविधिक सहायककै कुराकानी आयो है। नेक्स्टमा जानु, शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने प्रमुख पक्ष चाहिँ कुन हो? सबभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? शिक्षण विधि छनौट गर्दा शिक्षकको स्थानान्तरणको कुरा, सिकाइको उद्देश्यको कुरा, पाठ्यक्रमको क्षेत्र अप्सन सी, अप्सन डी कक्षा कोठाको अवस्था, यो चारवटा मध्ये कुन चाहिँ जेन्युन कुरा हो? विधि छान्दाखेरि कुनलाई आधारमा? शिक्षकको स्थानान्तरणलाई हो कि सिकाइको उद्देश्यलाई हो कि पाठ्यक्रमको क्षेत्रलाई हो कि कक्षा कोठाको अवस्था?
ल लेखौँ त साथी, लेखिहाल्नुहोस्, सर्ट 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 पारिहाल्नु। ओके, यसको सही उत्तर चाहिँ नि तपाईँलाई थाहा छँदैछ। उद्देश्य आयो भने उद्देश्य, विषयवस्तु आयो भने विषय, उद्देश्य आएन विषयवस्तु लगाउनु है। मुख्य कुरा चाहिँ विषयवस्तु अनुसारकै चाहिँ विधि चाहिन्छ। प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन भन्ने उद्देश्य छ, त्यो उद्देश्यलाई त प्रयोगशाला लानै पर्यो नि। यो हाइड्रोजन ग्यास यसरी बनाउँछ है, यो चित्रमा हेर भनेर त चित्रले त हाइड्रोजन ग्यासको उत्पादन गर्दैन। त्यसो भएर त्यो विषयवस्तुको नेचर या उद्देश्यसँग यो सबभन्दा बढी सम्बन्धित हुन्छ। विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने जिम्मेवारी तलको मध्ये कसको हो भने है, यो चाहिँ स्तर निर्धारण गर्ने होइन, विभिन्न चाहिँ अनुसन्धानहरू गर्ने काम कसले गर्छ भन्ने खालको कुरा आयो। राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, कुन चाहिँ होला? विद्यार्थी मूल्याङ्कनको स्तरीकरणसँग सम्बन्धित र अनि र अर्को चाहिँ अनुसन्धान गर्ने, त्यो सरकारलाई सिफारिस गर्ने, यसो गर्नु पर्यो, यसो गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने काम कसले गर्छ? यो काम गर्ने मान्छे संस्था चाहिँ निकाय चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, उसको ड्युटी नै त्यही, विद्यार्थीको मूल्याङ्कन गरेर स्तर कहाँ रहेछ त हाम्रो नेपालका विद्यार्थीहरूको, हाम्रो सिकाइ उपलब्धिको स्तर के रहेछ भनेर हेर्ने, मानक निर्धारण गर्ने है, त्यो स्तर निर्धारण गर्ने। लोकतान्त्रिक मूल्य मान्यता है, लोकतान्त्रिक मूल्य मान्यतालाई शिक्षकले विद्यालय तहको शिक्षण सिकाइ प्रक्रियामा समेट्नलाई होइन, त्यसका चाहिँ लोकतन्त्रका विभिन्न विशेषता छन्, मूल्य मान्यता छ, त्यो विशेषताको अभ्यास चाहिँ क्लासरुमभित्र गऱ्यो भने कुन चाहिँ कुरा हुन्छ भन्नुहुन्छ, कुन आधारसँग सम्बन्धित छ? राष्ट्रिय आधार हो कि मनोवैज्ञानिक हो कि दार्शनिक हो कि सामाजिक आधार, कुन चाहिँ आधार? तपाईँले चाहिँ टिचरले त्यसरी इन्कर्पोरेट गर्नु, लोकतान्त्रिक मूल्य भने यो हो, हामीले यसरी अभ्यास गर्छौँ भनेर क्लासरुममा अभ्यास, क्लासरुममा त्यसलाई अप्लाई गर्नु, त्यो चाहिँ कुन ढङ्गले गरे हो? त्यो राष्ट्रिय कुराकानी हो कि मनोवैज्ञानिक कुरा हो कि अथवा सामाजिक कुरा हो कि दार्शनिक कुरा हो, कुन चाहिँ भन्नु? ल छिटो लेख्नु, छिटो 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 साथीहरू छिटो, ओहो ढिलो नगरिकन। Option C the right answer, ठिक छ। यो चाहिँ राष्ट्रिय भन्ने आधार होइन, यो चाहिँ के छ भने लोकतान्त्रिक कुराको क्लासरुमको एप्लिकेसन हो नि त, त्यो नेसनल कुरा होइन, सोसल कुरा। त्यहाँ सोसाइटी छ, क्लासरुमको सोसाइटीभित्र टिचरले एक्सर्साइज गर्ने हो, त्यसैले त्यो चाहिँ सोसल विषय हो, सामाजिक आधार हो, सामाजिक पक्ष हो। अब अर्को शिक्षकलाई बढाउनको लागि सिफारिस गर्दा तलको मध्ये कुन चाहिँ समूहको शिक्षकको लागि एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गर्ने व्यवस्था छ? अप्सन ए महिला, option be Dalit, option C अपाङ्गता भएका व्यक्ति, अप्सन डी माथिको सबै। यो चाहिँ शिक्षा ऐन नियमावलीतिरको कुरा, कानुनको कुरा। कुन होला? ल धेरै साथीहरूले मिलाइसक्नुभयो, यो मैले त्यति अल्झिराख्नुपर्ने, छलफल गरिराख्नुपर्ने भएन। यो चाहिँ माथिको सबै, यो तिनटै वर्गलाई चाहिँ एक वर्ष एक्स्ट्रा चाहिँ अनुभवको अङ्क दिने भन्दैछ। विद्यालय निरीक्षकको क्लास यही 7 बजे र 8 बजे चलिरहेको छ भन्ने जानकारीको लागि हो होइन। 7 बजे शिक्षाको हुन्छ, 8 बजे चाहिँ नि उसको जिकेको क्लास अहिले भइरहेको छ होइन। अब त्यसपछि शिक्षा ऐन 28 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन? ऐनले भनेअनुसार चाहिँ सामुदायिक सिकाइ केन्द्रले के चाहिँ काम गर्दैन त? वैकल्पिक शिक्षा दिने काम, साक्षरता शिक्षा दिने काम, निरन्तर सिकाइ या निरन्तर शिक्षा दिने काम अनि सिप विकास गर्ने काम। यो चारवटा मध्ये कुन चाहिँ काम सामुदायिक सिकाइ केन्द्रले गर्दैन है? ल भन्नुहोस् त। वैकल्पिक शिक्षा दिन्छ कि दिँदैन, साक्षरता दिन्छ कि दिँदैन, निरन्तर दिन्छ कि दिँदैन, अनि सिप विकासको कुरा ऐनले भनेको प्र्याक्टिसमा अलग हुनसक्छ, त्यसलाई अहिले पछिल्लो समय बहुआयामिक ढङ्गले परिचालन पनि गर्ने चलन छ। तथापि ऐनको स्पिरिट अनुसार चाहिँ तपाईँले यो वैकल्पिक शिक्षा, स्कुल एजुकेसनको विकल्पको शिक्षा दिने कुरा चाहिँ यसमा उल्लेखित छैन। सिप विकासको काम पनि गर्ने हो, त्यो साक्षरता पनि हो, निरन्तर सिकाइ पनि हो, तर वैकल्पिक चाहिँ होइन। वैकल्पिकलाई वैकल्पिक विद्यालयहरू नै छ, खुल्ला विद्यालय, अनौपचारिक विद्यालय अलग अलगबाट चल्छ। शिक्षक सेवा आयोग नियमावलीको अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन कसले तोकेको हुन्छ? पाठ्यक्रम, परीक्षा, मूल्याङ्कनका मापदण्ड, त्यसका सबै कुरा कसले तोके अनुसार हुन्छ? पाठ्यक्रम विकास केन्द्रले, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसले तोक्छ त यो पाठ्यक्रम? कसले बनाउँछ, कसले स्वीकृत गर्छ, होइन? अनि मूल्याङ्कनको अनि परीक्षणको विधि तरिका कार्यविधि कसले बनाउँछ, प्रक्रिया कसले निर्धारण गर्छ भन्ने खालको कुरा। यो त स्वतः तपाईँले मिलाइराख्नु, यो शिक्षक सेवा आयोगले नै आफै गर्न आउँछ। त्यो नियमले अधिकार दिएको छ। 100 पूर्णाङ्क हो कि 200 पूर्णाङ्क हो त्यो चाहिँ नियमले भनिन्छ। त्यो बाहेकका अरू सबै कुरा चाहिँ कसले गर्छ भने शिक्षक सेवा आयोग आफैले गर्छ भनेर भन्छ, होइन? ओके, धेरै साथीहरूले मिलाइराख्नु भएको छ, ठिक छ। तलको मध्ये कुन संविधानमा पहिलोपटक मातृभाषामा शिक्षाको व्यवस्था भएको हो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान यो चाहिँ 72लाई भनेको होइन। 72को संविधानको नाम चाहिँ फुल नेम नै नेपालको संविधान हो, होइन? त्यो 72 भन्ने चाहिँ छैन, त्यसो भए पनि नेपालको संविधान मात्रै लेखा। बुद्ध चाहिँ यो 72लाई भन्छ। कुन चाहिँ ल त लेखे अनुसार यो लेखौँ। धेरै साथीहरूले सी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ, 63 भनेर लेख्नुभयो कसैले। ल त मातृभाषामा शिक्षा भनेको छ है। मातृभाषामा शिक्षा दिने कुरा कुन संविधानले चाहिँ ओपन अप गरेको छ, कुन संविधानमा पहिलोचोटि इन्ट्रोड्युस भएको छ है त? ल, यो चाहिँ नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा हो। यही 47मा व्यवस्था भएपछि न बल्ल 49को आयोगले सिफारिस गर्यो अनि 49कै पाठ्यक्रममा हैन, प्राथमिक शिक्षा पाठ्यक्रममा मातृभाषा भन्ने विषय एउटा प्राइमेरी लेभलमा इन्ट्रोड्युस भयो। त्यसैले 47को संविधान मातृभाषाको लागि पहिलो चाहिँ व्यवस्था भएको संविधान हो भनेर भन्न सकिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत नपर्ने कुरा चाहिँ कुन हो भनौँ। स्थानीय तहको अधिकारमा कुन पर्दैन? विद्यालयको नामकरण अप्सन ए, अप्सन बी माध्यमिक तहको परीक्षा सञ्चालन अनुगमन व्यवस्थापन, अप्सन सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, अप्सन डी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। कुन चाहिँ कुरा परेन? ल लेख्नुहोस् त, लेखिहाल, ट्याग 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 दिइहाल्नुहोस् त छिटो। ओके, धेरै साथीहरूले मिलाउनु भएको छ। माध्यमिकको परीक्षा सञ्चालन गर्ने कुरा चाहिँ त्यसले भनेको छैन। आधारभूत तहको परीक्षा सञ्चालन भनेको चाहिँ छ, आधारभूत शिक्षा परीक्षाको सञ्चालन गर्ने, उत्तीर्ण परीक्षा 8 कक्षाको चलाउने भनेको चाहिँ छ, तर माध्यमिकको परीक्षा सञ्चालन अनुगमन प्रमाणीकरण केही पनि कुरा छैन। त्यसैले अरू कुरा चाहिँ स्थानीय गर्ने हो, यो चाहिँ गर्ने होइन। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको 23 बुँदाभित्र पर्दैन। त्यसैले that is the right answer. आज मैले 25वटा क्वेसन तपाईँहरूलाई गराएँ होइन, तपाईँहरूले कतिवटा मिलाउनु भयो आफैले आफैलाई सोध्नुहोस्। र अब बोराजी हुनुहुन्छ कि अथवा को हुनुहुन्छ, उहाँहरूले यसमा थप कुराकानी गर्नुहुन्छ। अरू प्रशासनिक कुरा तपाईँहरूलाई चाहिँ भन्नुपर्ने होइन, संस्थाको बारेको कुराकानी उहाँहरूले गर्नुहुन्छ। मैले यतिकैमा यो सेसन, यो चाहिँ प्रश्नोत्तर सेसन यतिमा बिट मारेँ। हस्, धन्यवाद, नमस्कार, गुड इभिनिङ।